अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु संसारका सृष्टि पालन र संहारकर्ता सच्चित आनन्द स्वरूप भगवान श्री कृष्णका चरणमा नमन गर्दै आउनु श्रद्धालु भक्तजनहरू, श्रद्धा भक्तिका साथमा श्री कृष्णाष्टमीको व्रत कथालाई हामीहरूले श्रवण गरौँ। यो कथालाई कुनै समय व्यासजीले सुतजीलाई सुनाउनु भएको थियो भने कुनै समय सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई सुनाउनु भएको थियो। सर्वप्रथम यो कथा भगवान श्री कृष्णले नै स्वयं युधिष्ठिरजीलाई सुनाउनु भएको थियो। महाभारतको युद्ध भइसकेपछि र युद्धमा सम्पूर्ण कौरवादी सेनालाई पराजित गरेर त्यो हस्तिनापुरको राज्यलाई प्राप्त गरिसकेपछि कुनै दिन आफ्नो राज्यमा आनन्दपूर्वक रहनुभएका युधिष्ठिरले भगवान श्रीकृष्णसँग प्रश्न गर्न थाल्नुभयो, हे प्रभु, हजुरका कृपाले सम्पूर्ण शत्रुहरू पराजित भए। हे प्रभु, हजुरकै कृपाले यो राज्य हामीलाई प्राप्त भयो र हजुरका कृपाले गर्दा भीष्म अजलाई पराजित गर्न गाह्रो थियो, जसलाई मार्न अत्यन्त गाह्रो थियो, तर पनि उनी मृत्युका मुखमा गए। यस्ता प्रकार अझै अझलाई जित्न गाह्रो थियो। यस्ता प्रकारका धेरै सेनाहरू थिए प्रभु, सेनापतिहरू थिए प्रभु, तर हजुरका कृपाले प्राप्तम निष्कण्टकम राज्यम कृत्वा कर्म सुदुष्करम, निष्कण्टक राज्य आज हामीलाई प्राप्त भयो, यो सबै हजुरका कृपाले। त्यसकारण आज म राजधर्ममा छु। हे प्रभु, हजुरसँग चाहिँ एउटा प्रश्न गर्छु, हजुरसँग एउटा व्रतको बारेमा जान्न चाहन्छु। जन्माष्टमी व्रतम, जन्माष्टमी व्रतम ब्रूहि विस्तरेण ममाच्युत। हे अच्युत, हे श्रीकृष्ण परमात्मा, जन्माष्टमीको व्रतका बारेमा विस्तारपूर्वक मलाई बताइबक्सियोस्। कस्मिन् काले समुत्पन्नम किं पुण्यम को विधि स्मृतः। कुन कालमा यो व्रतको उत्पत्ति भयो र यसको विधि के हो र यसबाट कस्तो प्रकारको पुण्य प्राप्त हुन्छ? हे प्रभु, हजुरले मलाई यो जन्माष्टमीको व्रतको बारेमा बताउनुहोस्, यसको कथा विधिपूर्वक हजुरले मलाई सुनाउनुहोस् भनेर यस्ता प्रकारले जब श्रीकृष्ण परमात्मासँग महाराज युधिष्ठिरले प्रश्न गर्नुभयो, तब श्रीकृष्ण भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि व्रतानामुत्तमं व्रतं यतः प्रवृत्ति विख्यातं फलेन विधिनान्वितम्। हे राजन, हे महाराज युधिष्ठिर, म आज हजुरलाई त्यो व्रतहरू मध्येमा अति उत्तम व्रतको बारेमा मैले हजुरलाई बताउँदैछु, जो कहिलेबाट उत्पन्न भयो र कसरी यो व्रत प्रारम्भ भयो, कसले यो व्रत गर्यो, यो सम्पूर्ण विधानलाई मैले हजुर समक्ष बताउनेछु र यसको पुण्य फल के प्राप्त हुन्छ, यसको विधि के हो, यो सबै हजुरलाई मैले बताउनेछु। हे महाराज, हजुर ध्यानपूर्वक सुन्नुहोस्। कुनै समय जब राजाका वंशमा उत्पन्न भएका कैयन दुष्टहरूले सताइएकी पृथ्वीलाई त्यो भार सहन गाह्रो भयो। पृथ्वी त्यो दुष्टहरूको भारले जब थिचिन् तब उनी ब्रह्माजीका शरणमा पुग्दी भइन्। ब्रह्माजीका शरणमा पृथ्वी जब गइन्, हे महाराज युधिष्ठिर, ब्रह्माजीले पृथ्वीलाई अगाडि लगाएर, देवताहरूलाई अगाडि लगाएर मेरो धाममा आउनुभयो। श्वेतद्वीप नाम गरेको मेरो धाममा आउनुभयो र मेरो प्रार्थना गर्न थाल्नुभयो। स्वयं ब्रह्माजीले पनि एकाग्र बुद्धिका साथमा सम्पूर्ण देवताहरूका साथमा मेरो स्तुति गर्न थाल्नुभयो। त्यस स्तुतिले गर्दा म अत्यन्त खुसी भएँ र म त्यहाँ उनीहरूको समक्षमा प्रकट भएँ, अर्थात् दर्शन दिएँ। मलाई देखेपछि हत्तपत्त प्रणाम गरेर भक्तिभावले युक्त भएर सबै देवताहरूले ब्रह्माजीलाई अगाडि लगाएर प्रसन्नताका साथमा भन्न थाले, हे प्रभु, हे श्रीकृष्ण परमात्मा, पृथ्वीलाई अत्यन्त ठुलो भार भयो। यी पापीहरूको दुष्टहरूको भारले पृथ्वीलाई भार सहन गाह्रो भयो। अब हजुरले यो भार हटाउने काम गरिदिनु पर्यो।
अब हजुरले यो भार हटाउनको लागि केही उपाय गरिदिनु पर्यो। क्षत्रिय कुलमा जन्मेका ती दुष्ट रजोगुणी धर्ममा लागि परेका ठुला ठुला बलवान पराक्रमी सबै दानव दुष्टहरूलाई अब कुन उपायले मार्ने, यो उपाय हजुरले गर्नु पर्यो भनेर यसरी सबैले मसँग प्रार्थना गरे अनि भन्न थाले, हे भगवान, यदि प्रसन्न हुनुहुन्छ भने अब निश्चय नै हाम्रो काम सम्पन्न हुन्छ भन्ने हामी सोच्दछौँ भनेर यस्ता प्रकारले जब भन्न थाले, मैले भने, हे ब्रह्माजी, तपाईँहरू चिन्ता नगर्नुहोस्। कुनै समय देवकी र वसुदेवले मेरो तपस्या गरेका थिए र त्यो तपस्याबाट प्रसन्न भएर मैले वर माग भन्दा उनीहरूले हजुर जस्तै सन्तान मलाई चाहियो भनेर भनेका थिए। मैले पनि तथास्तु भनिदिएको छु र म तिनीहरूको घरमा सन्तानको रूपमा, तिनीहरूको सन्तानको रूपमा म प्रकट हुनेछु। मेरो सहयोग गर्नका लागि देवताहरू पनि त्यो ब्रजमा गएर विविध रूपमा जन्म लिनु पर्यो। यसै प्रकारले योग माया पनि नन्दकी घरमा उत्पन्न हुनेछिन् र मेरै अनन्तधाम बलभद्र पनि देवकीको गर्भमा आउनुहुनेछ। त्यहाँबाट योग मायाले रोहिणीको गर्भमा लगेर सारिदिनेछिन्। यस्ता प्रकारले बलभद्रजीको अवतार रोहिणीको गर्भबाट हुनेछ। म देवकीको सन्तानको रूपमा उत्पन्न हुनेछु। यस्ता प्रकारले योग माया पनि त्यहाँ जन्म लिनेछिन्। सबै देवताहरूले मेरा सहयोगको लागि आफ्ना आफ्ना रूपबाट त्यहाँ अवतार लिनु पर्यो भनेर यस्ता प्रकारले तपाईँहरू अब चिन्ता नगर्नुहोस्, तपाईँ चिन्तामुक्त भएर यहाँबाट जानुहोस् भनेर भने। तब ब्रह्माजीका, हे महाराज युधिष्ठिर, ब्रह्माजीहरूको सामनेबाट म अलप भएँ। यस्ता प्रकारले कालान्तरमा के भयो त भन्दा जब भदौको महिना आयो, रोहिणी नक्षत्रले युक्त भदौको कृष्ण पक्षको अष्टमीको रात्रि आयो। त्यो रातिमा त्यो कंसले देवकीलाई र वसुदेवलाई थुनेर राखेको थियो। कहाँ भन्दा आफ्नो जेलमा। त्यही जेलमा देवकीको सन्तानको रूपमा म चतुर्भुजाले युक्त भएको, हातमा शङ्ख चक्र किरीट वनमाला, किरीट लिएको वनमाला हार मुकुटहरूले शोभायमान भएको त्यस्तो रूपमा म अवतरित भएँ, म अवतरित भएँ। जब यस्ता प्रकारले त्यतिखेर मलाई देखेर हर्ष र शोकमा डुबेका कंसदेखि अत्यन्त डराएका वसुदेवले पनि हात जोडेर मेरो स्तुति गर्न थाले। अद्भुत योगीहरूलाई पनि दर्शन प्राप्त नहुने यस्तो अद्भुत स्वरूप हे परमात्मा, हजुरले मलाई दर्शन दिनुभयो, तर मलाई त डर लागिरहेको छ, कतिखेर त्यो कंस आउने हो, त्यो कंसले आएर हजुरलाई मार्ने हो भन्ने डरले मलाई सताइरहेको छ भनेर यस्ता प्रकारले भन्दा भए मैले भने, डर नमान तिमी भने। यस्ता प्रकारले फेरि म सानो बालकको रूपमा त्यहीँ प्रकट भएँ अनि मैले भने कि मलाई यहाँबाट गोकुलमा लैजाऊ। गोकुलमा नन्दको घरमा देवी प्रकट भएकी छिन्, मलाई लगेर त्यहाँ राखिदियो, उनलाई तिमीले लिएर आऊ भनेर सम्पूर्ण विधि विस्तार मैले बताएँ। यस्ता प्रकारले उनले मलाई रातिको 12 बजे वसुदेवजीले लिएर जानुभयो। यमुनामा बाढ आएको थियो, तर मलाई देख्न साथ यमुना पनि शान्त भइन्। यस्ता प्रकारले मलाई लगेर गोकुलमा नन्द बाबाको घरमा छोडिदिनु भयो। त्यहाँबाट ती योगमायालाई लिएर आउनुभयो। जसरी योगमायालाई लिएर त्यो जेलमा प्रविष्ट हुनुभयो, सबै जेलका ढोकाहरू पनि पहिला खुलेका अहिले बन्द भए। अनि योगमाया जब रुन थालिन्, कंसका ती सिपाहीहरूले पनि बच्चा जन्मेको थाहा पाएर गएर महाराज कंसलाई भनिदिए। कंस पनि त्यहाँ आए र तुरन्तै त्यो सुतेको देवकीको बिस्तारामा सुतेकी ती बालिकालाई लिइन्। बालिकालाई लिएर उनले पछारेर मार्न जब खोजेका थिए, हातबाट तिनी छुटिन्। छुटेर माथि आकाशमा गइन् र भन्न थालिन् कि मया हतया मन्द जातः कुत्रापि ते रिपो इत्युक्त सोऽप्यभूत कंस परमदुविघ्न मानसा। हे दुष्ट कंस, मलाई मारेर के गर्छस्? तँलाई मार्नेवाला तेरो शत्रु त कहीँ जन्म लिइसक्यो। यस्ता प्रकारले भनिसकेपछि अब कंसले के गरे भन्दा आफ्नो मन्त्रीमण्डलका साथमा छलफल गरे। 10 दिनभित्रका सम्पूर्ण बच्चाहरूलाई मार्ने आदेश दिए। यस्ता प्रकारले ती सबै दुष्टहरूले चाहिँ कंसका सिपाहीहरूले बच्चाहरू मार्न थाले। एक दिन पुतना पनि मलाई मार्नका लागि आइथिन्। मैले दुध पिएको बहाना गर्दै तिनलाई पनि मारिदिएँ। तृणावर्त, बकासुर, अघासुर इत्यादि, धेनुकासुर इत्यादि धेरै राक्षसहरूलाई मैले गोकुलमा रहेर, वृन्दावनमा रहेर मारिदिएँ। ततः त्यसपछि मथुरा आएँ। मथुरा आएर कंसका त्यो सभामा आएर चाणूर, मुष्टिक आदि सम्पूर्णलाई, कुवलयपीड इत्यादिलाई मारिदिएँ। कंसलाई पनि मारिदिएँ। यस्ता प्रकारले सबैलाई मारिदिएपछि अत्यन्त हर्षित भएका मेरा मातापिता सहित मथुराका वासीहरू अत्यन्त हर्षित भएर मेरा सामने आए। कृष्ण कृष्ण महायोगिन भक्ता नाम भय प्रद प्रलयात पाइनो देव शरणागत वत्सल। हे प्रभु, हे शरणागत वत्सल प्रभु, हजुरका शरणमा छौँ, हाम्रो रक्षा गरिबक्सियोस्। हामी अनाथ छौँ, हजुर नाथ होस्, हजुर सर्वज्ञ हुनुहुन्छ, हामी अज्ञानी छौँ, हाम्रो रक्षा गरी बक्सियोस् भनेर उनीहरूले भन्न थाले। अनि उनीहरू सबै आएर हात जोडेर, हे प्रभु, तपाईँको जन्मदिन, तव जन्मदिनं लोके न ज्ञातं केनचित् क्वचित् ज्ञात्वा तद्दिनं सर्वे कुर्मो जन्मदिवसम। हे प्रभु, हजुरका जन्मदिन हामीलाई कसैलाई पनि यो लोकमा थाहा छैन। हजुरका जन्मदिन हामीलाई थाहा भए हामीले उत्सव मनाउने थियौँ। हे प्रभु, त्यो उत्सव मनाउने थियौँ, त्यसकारण हामीमाथि कृपा गरेर तपाईँले आफ्नो जन्मदिन बताइदिनु पर्यो। मया जन्मदिनं ते व्याख्यातं निर्मलगोचरम। यस्ता प्रकारले हे महाराज युधिष्ठिर, जब तिनीहरूले सोधे, मैले पनि अनि के गरेँ त भन्दा श्रद्धा भक्तिका साथमा तिनीहरूले सोधेको देखेर उनीहरूलाई मैले आफ्नो जन्मदिन बताइदिएँ र त्यो जन्मदिनमा जन्मोत्सव कसरी गर्ने त्यो सम्पूर्ण विधि उनलाई बताइएको थिएँ। त्यही विधान आज तिमीलाई बताउँछु, सुन। उनीहरूले यस्ता प्रकारले सोधिसकेपछि मैले के भने त भन्दा त्यो दिन आएपछि प्रातःकाल उठेर दधिवन इत्यादि गरेर के गर्नु त पवित्र जलाशयमा गएर नुहाउनु, शुद्ध भएर नुहाएर कम्मर भनिका र कम्मरमाथिका लुगाहरू लगाएर आवश्यक काम सकेर व्रतको सङ्कल्प गर्नु। अद्य स्थित्वा निराहार स्वभूते तु परेहने पक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाव्यय। हे अव्यय, हे अविनाशी परमात्मा, आजको दिन म निराहार रहन्छु, निराहार रहेर हजुरका भजन कीर्तनका साथमा रहन्छु र भोलि बिहान आएर म ब्राह्मणहरूलाई भोजन गराएर मात्रै भोजन गर्नेछु। यस्ता प्रकारले व्रतको सङ्कल्प लिनु। अनि त्यसपछि गृहीत्वा नियमम, त्यस नियममा रहनु। अनि मण्डप बनाउनु, मण्डप बनाएर त्यहाँ मण्डपलाई सुन्दर शोभायमान बनाउनु। त्यस मण्डपमा जननी भगवानकी आमा देवकीको, यसै प्रकारले वसुदेवको स्थापना गर्नु। अनि यसै प्रकारले नन्द बाबा, यशोदा, यसै प्रकारले रोहिणी बलदेव, भगवान श्रीकृष्ण त हुनुभयो। यस्तै प्रकारले गोपिनीहरूलाई सारा गाई गोकुल, यमुना, यशोदा अनि ओछ्यानमा सुतेकी ती नाङ्गी बच्ची योगमायालाई पनि सम्झनु। नाम मन्त्रबाट सबैको पूजा गर्नु, विशेष मन्त्र पुरुषोत्तमबाट पूजा गर्नु। त्यो आउँदैन भने ओम नमो भगवते वासुदेवाय यस मन्त्रले सबैको पूजा गर्नु। सबैको पूजा गर्नु। प्रतिमामा पूजा गरिसकेपछि रात्रौ जागरणं कुर्यात् गीत नृत्यादिभिः सह पुराण स्तोत्र पाठस्य जातानाम आदि उत्सवे। यस्ता प्रकारले त्यो दिन जागरण गर्ने, भगवानका नाम सङ्कीर्तनहरू गान गर्ने, पुराण सुन्ने, स्तोत्रहरूको पाठ गर्ने, यस्ता प्रकारले उत्सवपूर्वक त्यो रात बिताउने, भोलिपल्ट भएपछि पारण गर्ने, ब्राह्मणहरूलाई भोजन गराउने, यस प्रकारले पारण गर्ने। एवं कृति महाराज व्रतानां व्रतमोत्तम। यस्ता प्रकारले हे महाराज, हे युधिष्ठिर, व्रतहरूमा उत्तम व्रत यो व्रतलाई यस्ता प्रकारले गरियो भने सर्वान कामान वाप्नोति विष्णुलोके महीयते, सम्पूर्ण कामनाहरूलाई प्राप्त गरेर ऊ अन्त्यमा विष्णुलोकलाई प्राप्त हुन्छ। यसमा कुनै प्रकारको शङ्का छैन हे महाराज। एउटा मैले इतिहास तपाईँलाई सुनाउँछु, सुन्नुहोस्। अङ्गदेश नाम गरेको एउटा देश थियो, त्यस देशमा एकजना चित्रजित नाम गरेका राजा थिए। तिनका अत्यन्त तेजस्वी छोरा थिए सत्यजित। ती सत्यजित नाम गरेका चित्रजितका छोरा अत्यन्त धार्मिक थिए, धर्मको मार्गमा चल्नेवाला थिए।
धर्म जान्ने, उसले विधि विधानपूर्वक प्रसन्न पार्दै प्रजाहरूलाई पालन गरिरहेका थिए। यसै गरी उनी रहिरहेका थिए। आफ्ना प्रजालाई आफ्नै सन्तान समान मान्दथे। कुनै प्रकारको दुःख पीडा परेमा अत्यन्त सहयोग गर्ने यस्ता प्रकारका यिनी राजा अत्यन्त धार्मिक स्वभावका, अत्यन्त भगवत भक्त यिनी राजा। के भयो त भन्दा दैवको संयोगले पाखण्डै ससम्भासो बहुवासरम। दैवको संयोग भनौँ, दैवको लीला भनौँ, हे महाराज युधिष्ठिर, यिनको एक दिन पाखण्डहरूको साथमा भेट भयो। अनि ती पाखण्डहरूका साथमा यिनी धेरै दिनसम्म रहँदा भए। तत्संसर्गात् सनृपति धर्म अधर्म निरतो भवत। ती पाखण्डीहरूको सङ्गतले गर्दा यिनी अधर्मी भए। अब यिनले वेदशास्त्रको निन्दा गर्न थाले, ब्राह्मणहरूको निन्दा गर्न थाले, ऋषि महर्षिहरूको निन्दा गर्न थाले, सज्जन पुरुषहरूको निन्दा गर्न थाले। धर्मे विद्वेषम परमं गत, धर्ममा पनि विद्वेष गर्न थाले। यस्ता प्रकारले यिनी के भए त भन्दा पापी भएर यिनले आफ्नो जीवन व्यतीत गर्न थाले। पाप कर्महरू यिनले आफ्नो जीवनमा गर्न थाले। यसरी चाहिँ जीवन बित्दै बित्दै गयो। एवं बहुदिते काले गते भारत सत्तमा कालेन निधनं प्राप्तो यदो यमदूतवशं गत। हेर हे महाराज युधिष्ठिर, एक दिन यो संसारमा आएपछि सबैलाई मर्नुपर्छ, चाहे त्यो राजा होस् चाहे रङ्क होस्। उनी पनि कालको वशमा परे। यमराजका दूतहरू आए, उनलाई समातेर लिएर गए। नरके परित पापो यातनं बहुवत्सरम। यमराजका दूतहरूले उहाँ लगेर चित्रगुप्तले उनको कर्म हेरे अनि हेर्दा त जीवनमा धेरै पाप उनले गरेका छन्। यमराजले आज्ञा दिनुभयो, जाऊ यसलाई नरकमा लगेर नरकका यातनाहरू भोगा भनेर भन्नुभयो। बहुत समय, लामो समयसम्म नरकको यातनाहरू यिनले भोगे। भुक्त्वा पापस्य शेषेण पैशाच्यम योनिमा स्थित। नरकका यातनाहरू भोगिसकेपछि पनि यिनी पिशाच योनिमा प्राप्त भए। तृष्णा क्षुधा समाक्रान्तो प्रमंस मरुधन्वसु। यिनी के भए त भन्दा एकदम प्रकारले तिर्खाले भोगले व्याकुल भएर मरुदेशमा यिनी घुम्न थाले। आकुल व्याकुल भएका यिनी घुमिरहेका थिए। कुनै दिन एकजना वैश्यको देहमा यिनी प्रविष्ट भए। यस्ता प्रकारले वैश्य ती बनियाको शरीरमा प्रविष्ट भएर उनैका साथमा घुमिरहेका थिए। एक दिन दैवको संयोगले ती बनिया मथुरामा जाँदै थिए। मथुरामा त्यो पुण्यदायक मथुरामा जाँदाखेरि जब उनी मथुराको समीपमा पुगे, मथुराका सेनाहरूले के गरे त भन्दा त्यहाँका राजाका सेनाहरूले ती वैश्यको शरीरमा रहेको त्यो पिशाचलाई निकालिदिए। पिशाचलाई निकालिदिए। त्यो पिशाच पनि जङ्गलमा भड्कन थाल्यो। ऋषिहरूका आश्रममा पनि घुमिरह्यो, यताउति हिँडिरहेको थियो। संयोगले घुम्दा घुम्दै एक दिन दैवको संयोगले कृष्ण मेरै, हे महाराज युधिष्ठिर, मेरै जन्माष्टमीको व्रत पूजा ती ऋषिहरूले गरिरहेका थिए। त्यही दिन त्यो पिशाच त्यही आश्रमको नजदिकमा पुग्यो र ऋषिहरूले मेरो जन्माष्टमीको पूजा गरेको पनि देख्यो र त्यहाँ कथा उनीहरूले गरे, त्यो कथा पनि सुन्यो। रात्रिमा जागरण भजन कीर्तन गरे, त्यो भजन कीर्तन पनि आनन्दले सुन्दो भयो। यस्ता प्रकारले विधिपूर्वक कहिएका हरि भगवानका कथाहरू पनि सुन्नुभयो। त्यसैले दर्शनले पाप रहित र कथाका सुनाइले निर्मल मनवाला भएको त्यो प्रेत के भयो, सत्यजित नाम गरेको त्यो पिशाच योनिबाट मुक्त भयो। प्रेत शरीरलाई त्यागेर पुण्य शरीरको भयो। तब मेरा दूतहरू आएर विमानमा बसाएर दिव्य भोगले युक्त गराएर विष्णुलोकमा लाँदा भए आदर साथ सम्मानका साथ। हे महाराज युधिष्ठिर, यो व्रतको प्रभावले मेरो सान्निध्य अर्थात् नजिक बास उसले पायो। सबै समयमा गर्नुहुने यस्तो प्रकारको यो व्रत भनेको नित्य व्रत हो। तत्त्वदर्शी मुनिहरूले बताएको विधिपूर्वक राम्रो विधिसँग जसले यो व्रत गर्दछ, यो व्रतको प्रभावले उनीहरूका सबै पापहरू नाश भएर जान्छन् र इच्छा पूर्ण हुन्छ। यसमा कुनै प्रकारको संशय छैन। सारा इच्छित कुरा पाइने यस्तो प्रकारको उत्तम व्रत सबैले गर्नुपर्छ। यो व्रतहरूमा श्रेष्ठ व्रत हो। यसले सबै प्रकारका पापहरू नाश भएर अन्त्यमा भगवान श्रीकृष्णको भक्ति प्राप्तिको साथमा श्रीकृष्णको लोक, दिव्य हरि भगवानको लोकलाई प्राप्त गराउँछ। हे महाराज युधिष्ठिर, यस्तो प्रकारको मैले कथा हजुरलाई सुनाएँ, अब के सुन्न चाहन्छौ भनेर यस्ता प्रकारले भगवान श्रीकृष्णले यो श्री कृष्ण जन्माष्टमीको व्रत कथालाई महाराज युधिष्ठिरलाई सुनाउनु भयो। यस्ता प्रकारले सुनेका महाराज युधिष्ठिर अत्यन्त हर्षित भएर आनन्दित भएर, हे प्रभु, हजुरले ममाथि ठुलो कृपा गर्नुभयो, हजुरको सदा म ऋणी रहनेछु, यस्तो प्रकारको व्रत म सदा सर्वदा गरिरहनेछु भन्दै भजन कीर्तनमा लीन हुन थाल्नुभयो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। बोले कृष्णचन्द्र भगवानको जय हो। श्री जन्माष्टमी महिमाको जय हो। यस्ता प्रकारको श्री कृष्ण जन्माष्टमीको व्रत हजुरहरू सबैले श्रद्धा भक्तिका साथमा सुन्नुहोला। सबैको भलो हुनेछ, कल्याण हुनेछ। ओम श्री कृष्णचन्द्र भगवानको जय।